अहिले भर्खर कुरा उठ्यो, वास्तवमा अहिले बाहिर कुरा त्यो उठिरहेको छ। यहाँ मानिस बेचेर अथवा मानिस एक्सपोर्ट गरेर पनि कारोबार भइरहेको छ। मैले के भन्न खोजेँ भने चाहिँ अहिले यो कुराले एउटा चिज चाहिँ मेरो पनि दिमागमा आइरहेको छ। म जुन जिम्मेवार मन्त्रालय सम्हालिराखेको छु, मलाई कहिले कहिले के लाग्छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ। त मैले यो मन्त्रालय गएर हेर्दा फेरि मैले त श्रमको काहीँ केही देख्दै देखिनँ। श्रम विभाग भने यति चाहिँ खिएर बसेको रहेछ, त्यो उठ्न सक्ने अवस्था पनि त्यो विभाग चाहिँ देखिएन त्यहाँ। अनि रोजगारको कुरा गर्दा फेरि वैदेशिक रोजगार बाहेकका त्यो के भने डोमेस्टिक रोजगारको त प्रश्न चर्चा कहीँ केही छैन त्यहाँ। त्यसो हुनाले यसलाई त कता कता वैदेशिक रोजगार मन्त्रालय बनाउने हो कि भन्ने पनि देखियो त्यहाँ। त्यसो हुनाले श्रम रोजगार तथा सामाजिक सुरक्षा कुरा होइन, त्यो हुनाले चाहिँ मेरो यो अत्यन्तै तपाईँहरूसँग जोडिया विषय हो यो चाहिँ त्यहाँ, विशेष गरी उद्योग वाणिज्यसँग ज्यादै जोडिएको विषय। किनभने जबसम्म श्रम बजार एउटा व्यवस्थित, एउटा मर्यादित, एउटा चाहिँ सुरक्षित रहँदैन तबसम्म इन्डस्ट्री अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। त्यसो हुनाले अहिले हामी 753 पालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 753 पालिकामा 753 पालिकामा हामी चाहिँ ESC भन्ने मतलब चाहिँ इम्प्लोइमेन्ट सर्भिस सेन्टर, रोजगार सेवा केन्द्र भन्ने हामीले चाहिँ स्थापित गरेका छौँ। 753 पालिकामा रोजगार सेवा केन्द्र स्थापित गरेर रोजगारका सम्पूर्ण सम्भावनाहरूलाई चाहिँ हामीले एकीकृत गर्ने हिसाबले अगाडि बढाएका छौँ। र अहिलेको अटोमेसनको हिसाबले अनलाइनको हिसाबमा तपाईँले सुन्नुभयो होला, अब पालिकाले श्रम स्वीकृति दिन थालिसकेको छ भन्ने सुन्नुभएको छ त्यहाँ। हामी रोजगारका सम्पूर्ण सम्भावनाहरूलाई एकीकृत हिसाबले फनेल हिसाब किताबमा वान डोर सिस्टममा हामी रोजगार सेवा केन्द्रमा त्यहाँ पुर्याउँछौँ र जति स्किल ट्रेनिङदेखि लिएर सारा सम्भावना छन् हामी ती नै पुर्याउँछौँ। र त्यहाँ चाहिँ नि त्यो बजारसँग चाहिँ त्यहाँबाट तपाईँको चाहिँ त्यो रोजगारी या श्रमिक बजारसँग हामी रोजगारदाताहरूलाई चाहिँ जोड्न खोजिराखेका छौँ। हामीले कुरा गर्ने भने हामीले काम गर्नुपर्छ र काम गर्नको लागि निश्चित रूपमा यस्ता एक्सपोजरले चाहिँ धेरै कुराहरूको चाहिँ हामीले के भने स्किल ट्रान्सफरदेखि लिएर नलेज ट्रान्सफरदेखि लिएर मार्केट ट्रान्सफरदेखि लिएर सबै कुराको जानकारी भइरहेको हुन्छ। हामी सबैलाई थाहा छ, हामीले कुरा गरिरहेको छौँ अहिले चाहिँ त्यहाँ एग्रिकल्चरको सम्भावना के छ, टुरिज्मको सम्भावना के छ, हाइड्रो पावरको सम्भावना के छ, इभन अहिलेको टेक्नोलोजी नयाँ टेक्नोलोजीको चाहिँ आइटीको सम्भावनाहरू के छ त्यहाँ। त्यो ती सम्भावनाहरूलाई चाहिँ ती अपर्च्युनिटीहरूलाई किन प्रयोग गर्न सक्दैनौँ? त्यसको लागि सरकार तपाईँहरूसँग सहकार्य गरेर जानुहोस्। मैले बारम्बार भनेको छु, सरकारले व्यवसाय गर्ने हो भने, सरकारले कारोबार गर्ने हो भने, सरकारले वातावरण तयार गर्ने हो र कारोबार तपाईँहरूले गर्ने हो। र त्यसको लागि चाहिँ के भने खुला रूपमा हामीले चाहिँ छलफल गर्नुपर्छ। र यही कुरा उठ्ने बेलामा चाहिँ हरेक कुरा फेरि एथिकलको कुरा आउँछन् त्यहाँ, एथिकल बिजनेसको कुराहरू उठ्छन् त्यहाँ चाहिँ। सरकार एथिकल हुनुपर्छ, प्राइभेट सेक्टर पनि एथिकल हुनुपर्छ, अनि हामी अगाडि बढ्न सक्ने अवस्था रहन्छ। होइन भनेदेखि चाहिँ अब नेचुरली अहिलेको अवस्थामा जति स्क्यामहरू छन् त्यहाँ चाहिँ नि त्यसले कुनै पनि तपाईँको नेपालीले टाउको उठाउने अवस्था चाहिँ छैन त्यहाँ। यस्ता कुराहरू जो छन् त्यहाँ चाहिँ यसले हामीले कसैले पनि के छ भने बडो गौरवान्वित हुने अवस्था पनि केही पनि छैन। र यस्ता कामहरू चाहिँ के भने दण्डनीय काम हुन्। यो जसले जहाँसुकै जे गरोस् उसले चाहिँ त्यहाँ चाहिँ सजाय दण्ड पाउनुपर्छ, त्यहाँ कुनै छुट पाउने कुरो चाहिँ छैन। र अहिलेको सरकार यस्ता कुनै छुट दिने पक्षमा पनि छैन त्यहाँ।